हुन्छ, सम्पूर्ण भाइ बहिनीहरूलाई हामी हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छौँ। आज हामी यहाँहरू समक्ष सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाइ 2 अन्तर्गत जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। विशेष गरेर त्यस अन्तर्गत पाठ 3 को अध्ययन प्रस्तावनाको संरचना अन्तर्गत रहेर हामी छलफल गर्नेछौँ। पक्कै पनि आजको छलफलले कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरूलाई सहयोग पुर्याउँछ होला भन्ने हामीले महसुस गरेका छौँ। सुरुमा हेरौँ अनुसन्धान प्रस्तावना वा अध्ययन प्रस्तावना। हामीले अनुसन्धान प्रस्तावना र अध्ययन प्रस्तावना दुईवटै भाषामा यसलाई बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। कुनै विषय वा घटनाको सम्बन्धमा अध्ययन कार्य सम्पन्न गर्नको लागि के गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुराहरू समावेश गरी तयार गरिएको पूर्व योजनाको खाकालाई अनुसन्धान प्रस्तावना भनिन्छ। यो एउटा औपचारिक र संरचित दस्तावेज हो। यो चाहिँ फर्मल हुन्छ र यो चाहिँ एउटा स्ट्रक्चर डकुमेन्टको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ। यसमा अनुसन्धानकर्ताले के विषयमा खोज अनुसन्धान गर्दैछ, कस्तो विधि प्रयोग गर्दैछ र किन अनुसन्धान गर्दैछ भन्ने कुराको बारेमा प्रश्न पारेको हुन्छ। अनुसन्धान प्रस्तावनाको उद्देश्य सुपरिवेक्षक वा पथ प्रदर्शकलाई, तपाईँ हाम्रो सुपरभाइजरलाई र तपाईँ हाम्रो गाइडरलाई, गाइड गर्ने व्यक्तिलाई प्रस्तावित विषयमा अनुसन्धान कार्य अघि बढाउन विश्वस्त तुल्याउनु हो। बिना प्रस्तावना थालिएको अनुसन्धान वा अध्ययन कार्य सफल नहुन पनि सक्छ। त्यसकारण हामीले कुनै पनि विषयवस्तुको बारेमा अध्ययन गर्नुभन्दा अगाडि त्यो विषयवस्तुको हामीले प्रस्तावना तयार गर्न जरुरी छ, ताकि त्यसले हामीलाई निश्चित उद्देश्य प्राप्ति गर्नको निम्ति योजना बनाउनको लागि सहयोग पुर्याउँछ। प्रस्तावनाले सम्पन्न गर्ने कार्यको एउटा पूर्ण आकृति प्रदान गर्दछ। त्यसकारण प्रस्तावना एउटा के हो? ऐना हो। प्रस्तावनाका विभिन्न भागहरू हुन्छ, जसमा हामी अनुसन्धान परियोजना प्रस्तावना, विकास परियोजना प्रस्तावनाको रूपमा हामी लिन सक्छौँ। अनुसन्धान परियोजना प्रस्तावना विशेष गरेर अनुसन्धान गर्नको निम्ति केन्द्रित हुन्छ भने विकास परियोजना प्रस्तावना विशेष गरेर विकास निर्माणका कार्यहरू सम्पन्न गर्नको निम्ति प्रयोग गरिन्छ। अध्ययन प्रस्तावना वा अनुसन्धान प्रस्तावनाका विभिन्न चरणहरू हुन्छन्। प्रस्तावना लेखनको चरण, यसमा हामी कुनै पनि काम अनुसन्धान वा कुनै पनि विकासको काम गर्नुभन्दा अगाडि एउटा प्रस्तावना तयार गर्छौँ, ताकि त्यो प्रस्तावना चाहिँ एउटा ढाँचा, रूपरेखा हो, कुनै पनि काम गर्नुभन्दा अगाडिको एउटा पूर्व तयारी हो। त्यसपछि त्यो प्रस्तावना एप्रुभ, स्वीकृत भइसकेपछि अनुसन्धानका लागि क्षेत्र कार्य, सम्बन्धित क्षेत्रमा गएर डाटा सङ्कलन गर्ने, तथ्याङ्कहरूलाई चाहिँ स्टोरेज गर्ने, सम्बन्धित व्यक्तिहरूसँग कुराकानीहरू गर्ने, त्यहाँ विशेष गरेर प्राइमेरी डाटा र सेकेन्डरी डाटाहरू लिने, यस्ता खालका कामहरू चाहिँ हामी गर्छौँ। त्यसपछि ती प्राप्त भएका तथ्याङ्कहरूलाई चाहिँ एउटा प्रतिवेदनको रूपमा लेखन गर्ने काम गरिन्छ। अध्ययन प्रस्तावनाको संरचना, विशेष गरेर अध्ययन प्रस्तावना तयार गर्दा समेटिनुपर्ने खण्डहरू, विभिन्न खण्डहरू छन्। त्यसलाई हामी त्यसको विस्तृतीकरण सहित यहाँ राख्ने प्रयास गरिएको छ। यो अलि लामो बनाउने प्रयास गरेको छ ताकि भाइ बहिनीहरूलाई पछिसम्म यो काम लागोस्। तथापि तपाईँहरूको पुस्तकमा हेर्नुभयो भने अलिक छोटो छ। पुस्तकमै आधारित भएर पनि यहाँले लेख्न सक्नुहुन्छ, विशेष गरेर सिडिसीको पुस्तकमा र अन्य रेफरेन्स बुकहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। शीर्षकहरू, हामी अनुसन्धानकर्ताले आफूले अध्ययन गर्ने विषयमा एउटा शीर्षक चयन गर्नुपर्छ जुन धेरै लामो वा धेरै छोटो पनि हुनु हुँदैन। तपाईँहरूले तपाईँहरूको पुस्तकमा हेर्नुहुन्छ भने विशेष गरेर काभ्रे प्लान्चोकको चाहिँ एउटा त्यहाँको नगरको बारेमा, बनेपा नगरको बारेमा चाहिँ त्यहाँ अध्ययन अनुसन्धानको बारेमा चाहिँ लेख्ने प्रयास गरिएको देखिन्छ है, त्यसको ऐतिहासिक गतिविधिको बारेमा। र त्यसको शीर्षक के राखिएको छ भने काभ्रे प्लान्चोक जिल्लाको बनेपा नगरको ऐतिहासिक अध्ययनको प्रस्तावना भनेर राखिएको छ। अब एकमा परिचय वा पृष्ठभूमि, यसमा चाहिँ अध्ययनको शीर्षकको उपयुक्त व्याख्या गर्छौँ हामी, अनुसन्धान गर्न खोज्नुको कारणहरू लेख्छौँ त्यहाँ हामी, सम्बन्धित विषयको सामान्य जानकारी दिन्छौँ हामी।
अध्ययनको महत्त्वपूर्ण पक्षहरूको बारेमा त्यहाँ उल्लेख गरिन्छ। अध्ययनको औचित्यलाई समेत हामीले समेट्ने प्रयास गर्छौँ त्यसमा। त्यसपछि समस्याको कथन दुईमा अनुसन्धानकर्ताले के कुरा पत्ता लगाउन खोजेको हो त्यहाँ उल्लेख गर्न जरुरी छ। समस्या के हो हैन, मूल मकसद के हो यो अध्ययनको, अध्ययन प्रस्तावनाको, यसको अध्ययन गर्नुपर्ने आवश्यकता किन पर्यो, यो अध्ययनले कुन समस्याको खोजी गर्ने चाहेको हो भन्ने खालको कुराहरू चाहिँ हामीले समस्याको कथनमा राख्छौँ। त्यसपछि अनुसन्धानको उद्देश्य छ। अध्ययनकर्ताले या अनुसन्धानकर्ताले पत्ता लगाउन खोजेको कुराहरू, अनुसन्धानका प्रश्नहरू कुन कुराको प्राप्तिका लागि खोजी गरिँदैछ, उद्देश्यहरू स्पष्ट र विशिष्ट हुन जरुरी छ। सामान्य उद्देश्यहरू हामीले चाहिँ त्यही एउटादेखि तिनवटासम्म राख्न सक्छौँ भाइ बहिनीहरू। त्यसपछि अनुसन्धानको महत्त्व, जुन अनुसन्धान गर्दैछौँ यसको उपयोगिता, एप्लिकेसन के छ, यसको उपयोगिताको बारेमा पनि हामीले यसमा समेट्नु पर्ने हुन्छ। अनुसन्धानका प्रश्नहरू, विशेष गरेर अनुसन्धानकर्तालाई अनुसन्धानको प्रश्नले मार्गनिर्देशन गर्दछ। अनुसन्धानको प्रश्नहरूमा केन्द्रित भएर हामी के काम गर्ने भन्ने कुराहरू रहन्छ। यो अनुसन्धानको चाहिँ मेरुदण्ड हो। त्यसपछि अर्को छ अनुसन्धानको सीमा, अध्ययनले समेट्ने परिधि कति, यसले यसको क्याचमेन्ट एरिया, यसको लिमिटेसन के के छ, कुन कुन एरियालाई यसले समेट्छ भन्ने कुरा चाहिँ यसको परिधि र क्षेत्रमा रहेर हामी अनुसन्धानको सीमालाई निर्धारण गर्ने गर्दछौँ। मानौँ यो कुनै विद्यालयमा मात्र केन्द्रित हुनेछ, यो महिलामा मात्र केन्द्रित हुनेछ, यो फलानु वार्डमा मात्र सीमित रहनेछ, यो चाहिँ यस्तो खालको विषयवस्तुमा मात्र सीमित रहनेछ, अन्य कुराहरूमा यसलाई जेनरलाइजेसन गर्न सकिने छैन भन्ने जस्ता कुराहरू चाहिँ विशेष गरेर रिसर्चको लिमिटेसनको कुराहरू चाहिँ हामी राख्छौँ भाइ बहिनीहरू। त्यसपछि हेरौँ साथमा साहित्यको पुनरावलोकन, यो लिटरेचर रिभ्यू भन्छौँ हामी यसलाई। सम्बन्धित विषयमा यसअघि भएका खोज अनुसन्धानहरू के कस्ता रहेछन्, जस्तो मानौँ काभ्रेपलाञ्चोकको बनेपा नगरको बारेमा जुन ऐतिहासिक अध्ययन गरिएको छ हाम्रो पुस्तकमा, योभन्दा अगाडि बनेपाको ऐतिहासिक डेभलपमेन्टको बारेमा हैन, ऐतिहासिक विकासक्रमको बारेमा योभन्दा अगाडि अध्ययन अनुसन्धान भएको थियो कि थिएन, हामी यसको गुगल गर्नेदेखि लिएर हामी यसको लाइब्रेरी भिजिट गर्नेदेखि लिएर विभिन्न कुराहरूबाट चाहिँ यसको कुराहरू पत्ता लगाउँछौँ, ताकि तपाईँ हामीले गर्न खोजेको उद्देश्य र योभन्दा अगाडि गरिसकेको उद्देश्य एउटै छ या त्यसले हेर्न खोजेको, अनुसन्धान गर्ने खोजेको एरियाहरू फरक फरक छन्, त्यसले के कुरा चाहिँ निष्कर्ष निकालेको थियो भन्ने कुराहरूको चाहिँ त्यो योभन्दा अगाडि सम्बन्धित विषयवस्तुमा भइसकेका अध्ययन अनुसन्धानहरूको औचित्य, अध्ययन अनुसन्धानको निष्कर्षलाई हामी यसमा राख्छौँ। त्यसपछि छ अर्को अनुसन्धान पद्धति। यो अलि ठुलो विषय, भेग विषयवस्तु छ। यहाँ हामी अनुसन्धानको ढाँचा कुन डिजाइनमा रहेर हामी अनुसन्धान गर्छौँ, तथ्याङ्कका सङ्कलन तथा अध्ययन विधिहरू के के हुन्छन्, प्राथमिक तथ्याङ्क लिन्छौँ कि द्वितीय तथ्याङ्क लिन्छौँ कि या प्राथमिक र द्वितीय दुवै लिन्छौँ, प्राप्त तथ्याङ्कहरूको विश्लेषणको कुरा, पपुलेसन कति लिन्छौँ या हामीले गर्न आँटेको क्षेत्रको पपुलेसन कति छ, त्यसबाट हामीले स्याम्पलिङ कति गर्छौँ भन्ने कुरा चाहिँ विशेष गरेर अनुसन्धान पद्धतिमा रहेर हामी छलफल गर्छौँ भाइ बहिनीहरू। त्यसपछि अर्को विषयवस्तु रहेको छ परिशिष्ट। परिशिष्ट अन्तर्गत, एपेन्डिक्स अन्तर्गत हामी समय तालिका, हामीले गर्ने कामहरू के के हुन् त्यो कामको सूची बनाउँछौँ, त्यो काम हामी कहिले कहिले गर्छौँ। त्यसपछि अर्को हामी के के काम गर्छौँ, त्यो काम गर्नको निम्ति अनुमानित बजेट कति लाग्छ, त्यो बजेटको स्रोतहरू कहाँ छ, हामी कहाँबाट ल्याउँछौँ, कुनै रिसर्च कम्पनीले दिँदैछ, कुनै प्राइभेट कम्पनीले दिँदैछ, तपाईँ हाम्रो स्कुलले दिँदैछ, या तपाईँले त्यो अनुमानित बजेट कहाँबाट म्यानेज गर्दै हुनुहुन्छ भन्ने कुरा पनि यो हाम्रो रिसर्चको चाहिँ प्रपोजल तयार गर्नुभन्दा अगाडि यो कुरा पनि हामीले राख्छौँ। अर्को छ सन्दर्भ सामग्री। सन्दर्भ सामग्री विशेष गरेर तपाईँ हामीले अनुसन्धान जुन विषयमा गर्दैछौँ त्यो अनुसन्धान गर्ने विषयवस्तुमा के कस्ता पुस्तकहरू, के कस्ता जर्नलहरू, के कस्ता लेखहरू हामीले हेर्छौँ, ती सबै कुरालाई हामीले एपिए फर्मेटमा, अमेरिकन साइकोलोजिकल एसोसिएसन भन्छ यसलाई, यो एपिए फर्मेटमा हामी सन्दर्भ सामग्रीहरू राख्छौँ, ताकि तपाईँ हामीले प्रयोग गर्ने अनुसन्धानमा प्रयोग गरेका सबै पुस्तक, जर्नल र लेखहरू हेरेर त्यो रेफरेन्सलाई आधार मानेर हामीले यो अनुसन्धान प्रस्तावना तयार गरेका रहेछौँ भन्ने कुरा चाहिँ यसले के गर्छ, स्पष्ट पार्दछ। विशेष गरेर एपिए फर्मेट भन्न बित्तिकै हामीले सबैभन्दा सुरुमा हामीले लेखक वा त्यो जर्नलको लेखक भनौँ या त्यो पुस्तकको लेखक, लेखको लेखकको थर, त्यसपछि उसको नाम, त्यसपछि यो कहिले पब्लिकेसन भयो डेट, त्यसपछि बुकको नाम, त्यसपछि पब्लिकेसनको नाम, त्यसपछि चाहिँ त्यो जर्नल, त्यो बुक या त्यो पुस्तकको कति पेज नम्बरबाट हामीले त्यो कुराहरू रेफरेन्सको रूपमा ग्रहण गर्यौँ हाम्रो अनुसन्धानको क्रममा भन्ने कुरा राखिन्छ। यो फर्मेटमा हामी एपिए फर्मेटमा भन्छौँ यसलाई। यो फर्मेटमा आधारित भएर हामी सन्दर्भ सामग्रीहरू चाहिँ राख्छौँ। अब अध्ययन प्रस्तावना तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के कुरामा हामीले ध्यान दिनुपर्ने? अध्ययन प्रस्तावनाको उद्देश्य सैद्धान्तिक वा व्यवहारिक के हो भन्ने कुरा स्पष्ट हुनुपर्दछ। हामीले सैद्धान्तिक कुरा पत्ता लगाउँदैछौँ या व्यवहारिक कुरा पत्ता लगाउँदैछौँ। त्यसपछि प्रस्तावना कसका लागि अर्थात् कस्ता पाठक वर्गका लागि लेखिएको भन्ने कुरा विचार गर्नुपर्दछ। यो किसानहरूको लागि लेखिएको हो कि बालबालिकाहरूको लागि लेखिएको हो कि महिलाहरूको लागि लेखिएको हो कि मजदुरको लागि लेखिएको हो कि शिक्षकहरूको लागि लेखिएको हो कि कसको लागि, क्या उद्योगपतिको लागि, व्यापारीहरूको लागि लेख्यौँ कि हामीले कसको लागि हेऱ्यौँ लेख्यौँ, त्यो कुरा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। प्रस्तावना प्रयोग गर्ने वाक्य र शब्दहरू स्पष्ट हुनु पर्यो, सरल हुनु पर्यो, ताकि जो कोहीले पनि यसलाई ग्रहण गर्न बुझ्न सकोस्। प्रस्तावनाका मुख्य तत्त्वहरूलाई क्रमबद्ध रूपमा समावेश गर्नुपर्दछ। यो तलमाथि भयो प्रस्तावनाका खण्डहरू, प्रस्तावनाका भागहरू, प्रस्तावनाका चरणहरू, प्रस्तावनाका तत्त्वहरू क्रमबद्ध मिलेनन् भने यसले दिन खोजेको, हामीले ल्याउन खोजेको कुराहरू चाहिँ प्राप्तिमा समस्या सिर्जना गर्दछ। यसले भाइ बहिनीहरू प्रस्तावनाको सारांश लेख्नु पर्दछ। हामीले अध्ययन प्रस्तावनामा अनुमानित खर्च हामीले लेख्नु पर्दछ। सम्भावित चुनौती र त्यसको निकासको बारेमा समेत हामीले यसमा के गर्नुपर्छ, उल्लेख गर्नुपर्छ भाइ बहिनीहरू। अब यसकै आधारमा मैले एउटा अभ्यास पनि राखिरहेको छु यहाँहरूलाई। पक्कै पनि तपाईँहरूले यो गर्नुपर्ने हुन्छ। गएको 2078 सालको चाहिँ हाम्रो कक्षा 12 को वार्षिक परीक्षामा यो प्रश्न पनि सोधेको थियो हामीलाई, 8 नम्बर गोटाको प्रश्नमा। तलका कुनै एक शीर्षकमा शिक्षकको सहयोगमा, तपाईँलाई जसले शिक्षण गर्नुहुन्छ कक्षा 12 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय, उहाँको सहयोगमा एउटा अध्ययन प्रस्तावना तयार गर्नुहोस्। यहाँ चारवटा विषयवस्तु दिएको छ, तपाईँले जुनसुकै विषयवस्तु पनि गर्न सक्नुहुन्छ। कुनै धार्मिक क्षेत्रको अध्ययन भ्रमणको अध्ययन प्रस्तावना, कुनै सांस्कृतिक समारोह जस्तै जात्रा, चाडपर्व आदिको अध्ययनको विषयवस्तु हुनसक्छ, कुनै औद्योगिक क्षेत्र वा उद्योगको अध्ययन भ्रमण, कुनै पर्यटक क्षेत्रको भ्रमण। यी चारवटा मध्ये कुनै एउटा विषयवस्तुमा माथिका शीर्षकहरूमा आधारित भएर तपाईँहरूले के तयार गर्नु पर्यो भाइ बहिनीहरू, एउटा अनुसन्धान प्रस्तावना वा अध्ययन प्रस्तावना तयार गर्नु पर्यो। हस्त भाइ बहिनीहरू, आज मैले यहाँहरू समक्ष कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 2 को पाठ 3 अध्ययन प्रस्तावनाको संरचनाको बारेमा यहाँहरू समक्ष राखेँ। अलि लामो स्टेप राखिएको थियो, तथापि यहाँहरूले त्यसलाई छोटकरी बनाएर अध्ययन गर्न सक्नुहुन्छ। पुस्तकमा दिएको पेज नम्बर तपाईँहरूको 16मा, पेज नम्बर 16मा सिडिसीले निकालेको पुस्तकको पेज नम्बर 16मा रहेर पनि यहाँहरूले यो अध्ययन अनुसन्धानलाई अगाडि बढाउन सक्नुहुन्छ। हेर्दै गर्नुहोला। यहाँहरूका सल्लाह सुझावको लागि हामी सदैव प्रतीक्षारत छौँ। हस्त धन्यवाद, नमस्कार।